यो सेटिङ हुन्छ यो सबै, यहाँ कति राख्ने, के राख्ने, कसरी राख्ने भनेर यो पुरै खतरा हुन्छ, यो जान्नै पर्ने हुन्छ। भोटेसँग काम गर्नु भनेको त एकदमै गाह्रो हो कि तिनीहरूलाई एभ्री कुराहरू पर्फेक्ट चाहिन्छ, छिटो चाहियो, पर्फेक्ट चाहियो, त्यो भएर पनि मिल्दैन के। यस्तो छुचाहरू हुन्छन् कि होइन, फटाहरू हुन्छन् भोटेहरू त। कोरियामा आउँदाखेरि आइसी पहिलो स्यालेरीमा किनेको मैले चाहिँ यो चाहिँ। So welcome back to my another vlog guys, it's me Prakash. तर फेस पनि यार कस्तो कहिल्यै उज्यालो भएन यार, यो काम बढी गरेर कि हिजो 11 बजीसम्म काम गरेको थियौँ हामीले चाहिँ। आज पनि हिजो 11 बजीसम्म काम गर्दा गर्दै मेसिन बिग्रिएर आज फेरि ओटी गर्नु पर्यो। आज चाहिँ खास आज छुट्टी थियो, मेसिन बिग्रिएपछि फेरि त्यो मेसिन बनाउनु पर्ने देखेर फेरि म्यानेजरले ल भोलि नै काम गर्नुपर्ने भयो भनेको छ होइन। सँगै अलिअलि कामहरू एक्स्ट्रा एडिसनल कामहरू छ, त्यो गर्नु छ। निद्रै पुगेको छैन यार, निद्रै पुगेको छैन, बिहान बिहान निद्रै पुग्दैन यार कहिले पनि यार। निद्रा 10:30 11 बजीसम्म त म त निद्रामै काम गरिरहेको हुन्छु, खै किन किन यस्तो देख्नु छ नि डिफ्रेन्ट होइन। अनि सो आज चाहिँ एकजना साथीले चाहिँ ब्लग कसरी एडिट गर्नुहुन्छ भनेर सोध्दै हुनुहुँदो रहेछ। अलिअलि डेमो पनि देखाइदिउँला यही ब्लग एडिट गर्दा गर्दै। सो ब्लगलाई चाहिँ लास्टसम्म हेर्दै जानु होला। सुरुमा स्टार्टिङमा चाहिँ हामीले मेसिनै बनाउनु पर्ने देखेको छ। मेसिन बनाएर मेसिन बन्यो, if machine बन्यो भने त्यो अलिकति काम छ, त्यो गरेर आजको ओटी पनि क्लोज गरिन्छ। गएको महिना चाहिँ अघिल्लो महिनामा चाहिँ 81 घन्टा ओटी गरेको थियो र यो महिनामा 54 घन्टा भइसकेको छ। अनि अर्को ब्लगमा चाहिँ मेरो अब 2025को चाहिँ फर्स्ट स्यालेरी आउँदैछ। कम्पनीले कतिको स्यालेरी बढाइदिएको छ अनि के के गरिरहेको छ, कति आएको छ यो फर्स्ट जनवरीको स्यालेरी कति आएको छ भनेर चाहिँ अब आउने ब्लगमा देखाइदिउँला होइन। सो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला, कतिको चेन्ज भइरहेको छ स्यालेरी होइन। तर त्यो नोदोङबुले दिने रेट र कम्पनीले दिने रेट चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ, अलि कम्पनीले चाहिँ अलिकति बढी दिइरहेको हुन्छ। कति के दिइरहेको छ भनेर चाहिँ अर्को ब्लगमा म देखाइदिउँला। राम्रै दियो भने देखाइदिन्छु, नत्र देखाइदिन्न गाइज।
अबे साले।
अब यस्तो भएर म आँखा पनि हेर्न सकिरहेको छैन। हिजो राति 11 बजीसम्म ओटी गरिरहेको हो होइन, त्यही भएर अलिक थकाइ थकाइ भइरहेको छ कि थाकेको छु। सो अब एक कप कफी खाइन्छ अनि काम गर्नतिर लाग्छौँ हामी चाहिँ। हाम्रो चाहिँ लगातार अब काम हुँदैन हुँदैन भन्दा पनि आइतबार नि काम, शनिबार नि काम, जतिखेर नि काम भएर चाहिँ त्यस्तो सोच भने जस्तो ब्लग चाहिँ ल्याउन सकिरहेको अवस्था चाहिँ छैन। आजको काम चाहिँ यो मेसिन बनाउनु पर्ने अवस्था देखिरहेको छ। यो पुरै बिग्रेको छ, यो पुरै फान चेन्ज गर्ने रे। फान चेन्ज गर्न चाहिँ दुईजना हामी कुमार दाई र मैले चाहिँ काम गर्नेवाला छौँ यहाँ चाहिँ यो चेन्ज गर्ने। अलमोस्ट यो यस्ता यस्ता मेसिन त आजकल त सबै बनाउन जानिसक्यो, सबै भन्नाले एउटा मात्रै छ हाम्रो कम्पनीमा। अनि अब एकछिनमा हाम्रो काम सुरु हुँदैछ। म चाहिँ मेसिनमाथि चाहिँ चढेर पहिले रेडी भएको छु। म चाहिँ अब मेसिन बनाउन जान्ने भन्दा पनि कस्तो हो भने दाइले चाहिँ पेचकस ल्याइदिउ त, एलएनकी ल्याइदिउ त, 5 नम्बरको यो ल्याइदिउ त भन्ने, अनि म चाहिँ त्यही पुऱ्याइदिने वाला हो। यो ल्याइदिउ त भन्ने, अनि म चाहिँ त्यही पुऱ्याइदिने वाला हो। फेरि मैले ओहो यो कति छिटो यो पिनेपले त पुरै मेसिन पनि बनाउन सिकेछ कोरियामा गएर भन्नु होला, त्यो चाहिँ होइन, त्यो चाहिँ गरेको छैन होइन। अब चाहिँ म चाहिँ ट्याक्क दाइको हेल्पर भएर टक्क काम गर्छु। एकछिन चाहिँ मेसिन बनाउनुभन्दा अगाडि चाहिँ यहाँ थोरै काम छ हाम्रो चाहिँ। कस्तो काम छ भने होइन, यो काम चाहिँ तपाईँले देख्नुभयो भने वाक्क दिक्क विरक्त लाग्छ होला तपाईँहरूलाई पनि, तर के गर्नु, पैसा चाहिँ कमाउनु पर्यो होइन, काम चाहिँ गर्नु पर्यो। अलिकति थोरै यो बनाएर खास वास्तवमा बिग्रेको भने चाहिँ होइन, यो यस्तो हुन्छ कि यो बिग्रियो भने यो यहाँ टाल्लेको छैन, यो बिचमा पुरै ग्याप छ हो। यस्तो भयो भने यो चाहिँ मेसिन बनाउनु पर्ने हुन्छ होइन। यो किन यस्तो भएको भन्दाखेरि त्यो भित्रको फान चेन्ज गर्नुपर्ने भएर चाहिँ यो नटाँसेको। आज हामीले यो चेन्ज गर्ने हो एकछिन। मेसिन बनाउँदाखेरि यो भित्रपट्टिको एउटा छ त्यो फान भन्छ होइन, त्यो अलिकति green colour, dark green colour देख्नु छ नि, हो यसलाई चाहिँ चेन्ज गर्नुपर्ने अवस्था देखिरहेको छ। हामीले चाहिँ आज यो चेन्ज गर्छौँ कुमार दाइले र मैले। अनि त्यसपछि हाम्रो चाहिँ आज यतातिर काम छ। हाम्रो कम्पनीमा भएको चाहिँ एउटा मात्रै मेसिन छ, एउटा मात्रै होइन, एउटा मात्रै मैले गर्नेतिर एउटा मात्रै मेसिन छ। त्यो चाहिँ यस्तो यस्तो खतरा सिस्टम छ कि म त्यो तपाईँहरूलाई देखाउँछु होइन, खतरा हुन्छ, खतरा हुनेवाला छ। आमामा फेस पनि ओभर टाइम धेरै गरेर यार, आज पनि ओभर टाइम हो कि आज शनिबार होइन गाइज।
यो चाहिँ हाम्रो यो मेसिन हो होइन। त्यो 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 यतापट्टि आएर त्यो त्यहाँनिर चाहिँ यसो सानो पिन आउँछ, त्यो पिनबाट चाहिँ त्यो पिन चलाएर गोप्छ त्यो फर्मलाई, अनि यता ल्याउँछ, यता ल्याएर चाहिँ यहाँनिर त्यो टाल्छ होइन, भन्नाले पकाल्छ। यो तातो छ कि हिट भइरहेको छ, अनि फेरि लगाएर उहीँ टालिदिन्छ, पर्फेक्ट निकाल्छ कि यो मेसिनमा चाहिँ।
हंसी की मिठास मेरे दिल की धड़कन, तेरे बिना हर दिन जैसे खाली रात का चांद। तेरे साथ बिताए हर लम्हे को मैं समझूं, तेरे प्यार में खुद को पूरी तरह खोलूं।
ए त्यही मेसिनको हो है।
जैसे चांद और सितारे, तेरे बिना ये दिल जैसे तन्हा रेगिस्तान सारे, तेरे बिना जीना जैसे रंग बिना तस्वीर, तेरे साथ हर पल जैसे हो प्यारी तस्वीर।
क्या भयो यसो घुसाएर हो। त्यो त
जैसे हो ख्वाब का मलबा, तेरे
यसले धान्छ यसले।
त्यो त धान्दैन हो बाबु,
तेरे साथ जैसे हो प्यारा जवाब।
ठगी हालन कि चना कि। हामीले अब गर्ने भनेको के हो भने हो यो खालको यो चाहिँ यो होइसङको हो कि के को यो मोडल नम्बर यहाँ जी फाल भन्ने हुन्छ, यो खुसिप छिलबन भनेर 97 बन भनेर छ होइन। यस्तो यो स्याम्पल हुन्छ कि यस्तो, यो चाहिँ हातले गर्न चाहिँ मिल्दैन होइन, यो मेसिनले गर्ने हो। यो चाहिँ हामीले यो मेसिनबाट गर्दैछौँ अहिले, बिहान हामीले जुन बनाएको थियौँ नि त्यही मेसिनबाट। यो चाहिँ अब फाइनल हुँदैछ है। यो सेटिङ गर्दाखेरि चाहिँ कस्तो गर्ने हो नि, यहाँभित्र यो सेटिङ हुन्छ यो सबै, यहाँ कति राख्ने, के राख्ने, कसरी राख्ने भनेर यो पुरै खतरा हुन्छ, यो जान्नै पर्ने हुन्छ। अनि यहाँ चाहिँ टेम्परेचर देखाएको छ। अनि यो नर्मल्ली यो चाहिँ अन अफ स्विच भयो। यता चाहिँ मेसिन चलाउने हानेपछि भित्र जान्छ। एक्कासी रोक्नु छ भने चाहिँ इमर्जेन्सी बटन चाहिँ यहाँनिर छ होइन। अब काम यो यसरी हुन्छ कि यहाँ थिच्यो, यहाँ सरर भित्र जान्छ, उता जान्छ अनि टालिन्छ, त्यस्तो सिस्टम हुन्छ। इन केस होइन, यहाँ काम गर्दा गर्दै त्यो हातभित्र गयो केही भयो भने चाहिँ सिद्धिने हो चाहिँ, राम राम त्यस्तै हो होइन। त्यो ध्यान दिनुपर्ने कुरा हुन्छ होइन। अनि आजको हाम्रो काम चाहिँ अब सुरु हुँदैछ, एकदमै खतरा काम हो यो फेरि। ओहो, कोरियामा आइसकेपछि आइतबार शनिबार भनेर भन्नुहुन्न, काम परेपछि काम गरे गरे गर्ने हो, ननस्टप काम गर्ने हो कि यहाँ चाहिँ। त्यही भएर चाहिँ अलिकति ध्यान दिनुपर्छ, त्यही अनुसार सोचेर आउनुपर्छ भन्छन् सबले होइन। यस्ता ब्लग त तपाईँहरूले कति हेर्नुहुन्छ, कति आजकल त पहिल्यै पछि ब्लग कोरियामा कामको, कोरियाको कामको बारेमा ब्लग बनाइरहेको हुन्छन् सबले होइन, जसले पनि। तर मलाई चाहिँ चाहियो, अब के चाहियो त भन्दाखेरि माथिपट्टि राख्ने, यो कहाँ रहेछ त यार, यसको माथि राख्नेतिर त यार। यो चाहिँ 55 टी ओसीबोटी 620 बाई 265, 620 बाई 265 कहाँ छ त ओसीबोटी? अब खोज्न जानुपर्छ फेरि कहाँ छ, काटेर केटाहरूले फेरि कहाँ जापाती राखिदिएको हुन्छ नि मुर्दारहरूले चाहिँ। ओसीबोटी अब यो हो कि होइन यार, त्यो आफै हेर्ने हो कि त्यो कहाँ छ, काटेर राखिदिएको हुन्छ नि कहिले कहिले। यो रहेछ। अब यसको चाहिँ यो चाहिँ नाप्ने फेरि यो तिनवटा औँला सर्लक्क लिएर यसरी गर्ने हो, लगभग यही नै होला। टी गर्न त 1 2 3 4 5 6 7 8 9 10 11, 11 भनेपछि ओसिप्टी 55 हुन्छ। यो चाहिँ एउटा 5 mm को हुन्छ कि एउटा टी चाहिँ होइन, त्यो 5 mm को लगभग 11 टी छ। 5 टी भनेको ओटी 5 मिलिमिटर चाहिँ भित्र चाहिँ त्यो चप्किनलाई चाहिँ त्यहाँ युज हुन्छ क्या, त्यही भएर त्यो वेस्टेज नै हो त्यो कुरा होइन। बाँकी चाहिँ हामीले गर्नुपर्ने हुन्छ यसै राखेर। अब यसको चाहिँ सेटिङ दाइले के गरिदिनु भएको छ हेरौँ है। 138 यहाँ 3 2 भयो, त्यहाँ 2 गर्नु पऱ्यो, यहाँ 0 गर्नु पऱ्यो, यहाँ चाहिँ 115 गर्नु पऱ्यो, त्यसपछि यहाँ चाहिँ 38 हुनु पऱ्यो। ओके, कम्पनीहरूमा चाहिँ होइन, जस्तो अलि धेरै वर्षपछि काम गरिरहेको दाइहरू सिनियर हुनुहुन्छ भने चाहिँ काम गर्न चाहिँ साह्रै मजा आउँछ। अब काम सिकाउने ओर्ने यसो हुन्छ नि त, अब भोटेसँग काम गर्नु भनेको त एकदम गाह्रो हो कि तिनीहरूलाई एभ्री कुराहरू पर्फेक्ट चाहिन्छ, छिटो चाहियो, पर्फेक्ट चाहियो, त्यो भएर पनि मिल्दैन के। यस्तो छुचाहरू हुन्छन् कि होइन, फटाहरू हुन्छन् भोटेहरू त। अनि नेपाली दाइहरू भएपछि त नि कमसेकम सजिलो भयो नि त काम गर्न, नबुझेको भन्न सोध्न पाइयो। अब हाम्रो पारा सबैको एउटै हुन्छ होइन, त्यही भएर सिनियर भयो नेपाली भयो भने त्यो चाहिँ मजा आउनेवाला हो। र हामी पनि लक्किली त्यस्तीमा परेको। तर यो कसरी हुन्छ र हाल्ने, यो त अनि भएन त। इरखे बस भनेपछि अब मलाई चाहियो फादाक, माथि टपमा राख्ने अथवा भुइँमा राख्ने चाहिँ फादाक भन्छ। यहाँ कसरी राखेर एकटाले फेरि अगाडि काटेर यसो कुना कुना छिराइदिएको हुन्छन्, त्यो हेर्ने हो, एउटा टाल्नेमा अर्को टाल्यो भने त अनि मार्छन्। अनि मेन्जर थाहा पाएन खुत्रुके हो या से क्या भन्यो नि, अनि सातो पुत्लो उठ्छ क्या यार, समस्या चाहिँ हुन्छ।
One eternity later.
म चाहिँ अब त्यही अघि सुट गरेको ब्लग चाहिँ एडिट गर्दैछु होइन। एडिट गर्दैछु भन्दा नि लगभग आधा जति यो टाइम लाइनमा लिएर गरिसकेको छु। अनि मसँग चाहिँ दुईवटा मोनिटर छ, दुईवटा भन्नाले एउटा चाहिँ म्याकको यो म्याकबुक छ होइन, म्याकबुक एयर हो। कोरियामा आउँदाखेरि आइसी पहिलो स्यालेरीमा किनेको मैले चाहिँ यो चाहिँ, त्यस बेला चाहिँ कोरियाको 22 लाख जति परेको, 2,20,000 जति, M2 को हो, एकदम पावरफुल छ होइन। अनि त्यो सँगै चाहिँ मसँग एक्स्ट्रा एउटा चाहिँ यो मोनिटर छ, एक्स्ट्रा अर्को मोनिटर छ। यसमा चाहिँ मैले जहिले पनि टाइमलाइन हेर्छु अनि आउटपुट कस्तो आउँछ भनेर मैले यसमा हेरेको हुन्छु। सफ्टवेयरको कुरा गर्दा चाहिँ सुरुमा मैले क्यापकटबाट फोनमा एडिट गरेको थिएँ, त्यसबाट एडिट गर्दाखेरि युट्युबमा हाल्दाखेरि क्वालिटी एकदम डाउन भयो। अनि त्यसपछि मैले पछि चाहिँ त्यो फिल्मोरा भन्ने सफ्टवेयर सिकेँ, त्यसमा पनि खासै त्यति कुराहरू एडभान्स मैले भेटाएन, किनकि अब तपाईँहरूलाई थाहै छ किन्न सकिँदैन, यताउता थर्ड पार्टी युज गर्ने हो, कहिले क्र्यास हुने कहिले के गर्ने हुन्थ्यो। अनि फ्रीको कुनै छ भनेर सर्च गर्दै जाँदाखेरि चाहिँ मैले चाहिँ एउटा डाभिन्सी रिजल्भ भन्ने सफ्टवेयर युज भेटाएँ। अनि मैले त्यो डाउनलोड गरेर त्यो सिक्न थालेँ। अनि त्यो सिक्दै भिडियो बनाउँदै गएँ। सुरुमा चाहिँ धेरै कुराहरू जान्नेन, युट्युबबाट गर्दै गर्दै गइसकेपछि पछि बिस्तारै सिक्दै गएर अहिले चाहिँ लगभग डाभिन्सी रिजल्भ मैले मजाले चलाउँछु। तर त्यहाँ चाहिँ कलर ग्रेडिङ अलि राम्ररी आउँदैन, अनि भित्रको त्यो फ्युजनमा पनि पुरै डिपली चाहिँ म जानेको छैन, बेसिक एनिमेसन चाहिँ मैले गर्छु होइन। अनि ब्लग एडिट, अब आउँ कुरा चाहिँ ब्लग एडिट कसरी गर्छ भनेर हेर। ब्लग एडिट गर्न त केही पनि छैन होइन, मैले त्यति धेरै केही पनि गर्दैन र मसँग त्यति धेरै केही पनि छैन। यो चाहिँ म्याक, यो एउटा ल्यापटप चाहिँ अलिअलि भिडियो एडिट, अलिअलि युट्युबमा काम गर्ने हो भने एउटा ल्यापटप जसरी पनि चाहिन्छ। मसँग चाहिँ स्यालेरी आउँथ्यो र मैले चाहिँ किनेको, यो म्याकको किनेको, नत्र नर्मल ल्यापटपबाट नि मजाले एडिट गर्न सकिन्छ। अझ मजाले चाहिँ फोनबाटै क्यापकटबाट युज गर्न सक्छौ, भिएन एप भन्ने छ त्योबाट नि मजाले गर्न सकिन्छ पैसा नआउनेले। अब मसँग नै नेपालमा केही पनि थिएन, मैले नि गरेकै थिएन, यहाँ आएर अलिअलि भएपछि मैले जोडेर गरेको होइन। अनि केही पनि छैन होइन। नर्मल्ली मैले त्यो जति रेकर्ड गरेको छु सबै टाइमलाइनमा पहिला ल्याइदिन्छु, यसरी सर ल्याइदिन्छु होइन। सो मैले पहिला चाहिँ यहाँ सबै जति पनि भिडियोहरू छ नि यसरी टाइमलाइनमा लिएको छु होइन। अनि आउटपुट चाहिँ यहाँ देखाएको छ, यहाँ कस्तो आउँछ भनेर होइन। यसको लागि चाहिँ वेट गर्नु ल, म यता देखाउँछु। मलाई त्यो पुरै पुरै सबै आउँदैन कि। यहाँ चाहिँ यो फाइनल यो क्लिपहरू यहाँनिर छ। यो सफ्टवेयर सिकेपछि सबै कुराहरू मजाले जानिन्छ। अनि त्यसपछि यता टाइमलाइनहरू छ होइन। टाइमलाइनमा चाहिँ मैले अलिअलि म्युजिकहरू यताउता एड गरिरहेको हुन्छु, त्यति नै हो, अरू केही पनि छैन, त्यो केही पनि छैन है। अब फुल्ली भिडियोहरू खिच्न चाहनु भन्नाले फुल्ली भिडियो एडिट कसरी गरिन्छ भनेर जान्न चाहनुहुन्छ भने चाहिँ कमेन्ट गर्नु होला, मैले कुनै दिन एउटा भिडियो बनाइदिउँला मैले के के कुराहरू सिकेको छु भनेर। अनि भिडियो एडिटिङ गर्ने त अब मेन त्यस्तो त्यो केही पनि त्यो धेरै धेरै त्यो ठुल्ठुला सफ्टवेयरहरू केही पनि चाहिँदैन चाहिन त होइन। अब नर्मल फोनबाट पनि मजाले एडिट गरिन्छ। त्योभन्दा पनि राम्रो अझ एउटा ट्याब किन्यो भने सबभन्दा बेस्ट चाहिँ ट्याबबाट हुँदो रहेछ होइन। ट्याबबाट त्यो क्यापकट भिएन एपबाट युज गरे पनि हुन्छ है, त्यसरी गर्नु। अनि नर्मल्ली चाहिँ भिडियो कसरी बताइदिने यार, मलाई त्यति एक्सप्लेन गर्न चाहिँ आउँदैन। बस आफ्नो ब्लगलाई चाहिँ पहिला के को बारेमा ब्लग बनाउने त्यो अलिअलि सोध्छु, स्क्रिप्ट पनि केही पनि लेख्दैन, सोध्छु अनि त्यही अनुसार बनाइरहेको हुन्छु। राम्रो बनाएर भ्यू पनि आउँथ्यो होला नि होइन।
अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ कस्तो समस्या हुन्छ भने समयको एकदमै अभाव हुन्छ कि कोरियामा चाहिँ। यो जतिखेर पनि ओटी गर्न भनेर आउँछ। अहिले पनि म ओटी काम भ्याएर आएको, काम भ्याएर मुख धोएँ, खाजा खाएँ, अनि त्यसपछि सिधै आएको छु होइन। यस्तो त्यो थकाइ लागेको हुन्छ कि त्यो अब त्यो दिमागले काम नगर्दा नगर्दा पनि मैले भिडियो एडिट गरेर अपलोड गरेर आउँछु। सो अब चाहिँ मैले ब्लग यहीँ सकेँ होइन। ब्लग कस्तो लागिरहेको छ, यदि मेरो भिडियो हेरेर मेरो ब्लग हेरेर केही पर्सेन्ट कनेक्ट भइरहेको छ भन्ने जस्तो हुन्छ नि, केही बन्डिङ क्रिएट भइरहेको छ जस्तो छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्न सक्यो होइन। मैले यो ब्लग चाहिँ मैले यहीँ नै इन्ड गर्छु, अर्को ब्लगमा भेटौँला। ला यो ब्लग पनि टट्टी जस्तो बन्यो यार।